सबैजनालाई नमस्कार। आज हामी चाहिँ अस्ति जोमा हैन जापानिज सिटिजनसिप यानि कि जापानको पासपोर्टलाई के के डकुमेन्ट बुझाउनु पर्छ भन्ने चाहिँ मैले भनेको थिएँ है। टोटल चाहिँ हाम्रो चाहिँ डकुमेन्ट यति हुन्छ भनेर मैले कुरा गरिसकेपछि हैन यसको सबै पार्टको भिडियो चाहियो भन्ने मान्छेहरू हुनुहुन्थ्यो है। अब यो डकुमेन्ट सबै मैले पिडिएफ पठाइदिएर उहाँले त्यही अनुसार हेरेर त्यही अनुसार डकुमेन्टको तयारी गराउन पनि सक्नुहुन्छ। यो धेरै बिग कुरा पनि भएन हैन। अब यो भन्दै गर्दा सबै कुरा फर्स्ट टाइम देख्ने मान्छेलाई चाहिँ सबैले सुरुमै बुझ्छ भन्ने पनि छैन है। अब मान्छेको सबैको एउटै दिमाग पनि हुँदैन हैन। अब मान्छेको ह्युमन साइकोलोजी अनुसार चाहिँ कसैलाई थोरै आउँछ, कसैलाई धेरै आउँछ, कसैलाई त्यही टाइममा नआएर कसैले अरू टाइममा आउँछ है। मान्छे सबै एउटै हुन्छ भन्ने पनि छैन है। एउटा जाने हो अनि एउटा बाटो चाहिँ सबैको एउटै हो। यो भिडियो बनाउनुको तात्पर्य भनेको युट्युबभरि चाहिँ कतै पनि यस्तो किसिमको कन्टेन्ट नभएको र नेपालीहरू प्रायले चाहिँ लाज मान्ने हैन। अब जापानिज सिटिजन भयो भन्दैमा चाहिँ हैन अब नेपाली छोडेर यस्तो भएको रहेछ उस्तो भएको रहेछ भन्ने चाहिँ लाज लाएर लुकी लुकी हिँडेको र बाहिर बाहिर टिकटकतिरहरू पनि जो पाउँदैन मान्छेहरू उनीहरूले चाहिँ यस्तो उस्तो भनेर गफ दिइरहेको क्या। पाउनेले त लिएर माथि गइसकेको छ है। जो जापानिज सिटिजनसिप लिइसकेको छ उनीहरूको चाहिँ एकदम राम्रो भए है। मैले देखिरहेको, जसले लिनुभएको उहाँसँग कुरा गरेको, उहाँको सामाजिक हैन आर्थिकदेखि लिएर उहाँको आफ्नो जो जापानमा बस्दाखेरि उहाँको सेका चाहिँ हुन्छ त्यो एकदम राम्रो भइसकेको छ। र एउटा किसिमको मान्छे र अर्को विपक्ष किसिमका मान्छेहरूले यस्तो उस्तो भनेर मान्छेको ध्यान भड्काइदिने हैन, यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने हुने, जो होनिन हो जसले लिन खोजिरह उसको चाहना हैन, उसको भोलिका दिनको भविष्य, उसको उद्देश्य नबुझी नबुझी मान्छेले कसैलाई यस्तो त्यस्तो भन्नु चाहिँ गलत हो जस्तो लाग्छ है मलाई। र यो यस्तो किसिमको डकुमेन्ट बुझाउँदाखेरि, यो डकुमेन्ट बुझाउँदाखेरि के के बुझाएको थिएँ भनेर चाहिँ मैले अस्ति पार्ट 13 सम्म भनिसकेको छु। आज पार्ट 14 हुन्छ। पार्ट 14मा पनि हामी कुरा गर्छौँ नेपालबाट लिएको डकुमेन्टको बारेमा कुरा गर्छौँ है। अब अहिले चाहिँ तत्काललाई चाहिँ नेपालबाट के के लिएको थियो, नेपालको डकुमेन्टको क्लियर भइसकेपछि फेरि हामी जापानको डकुमेन्ट फर्किन्छौँ। सुरुमा चाहिँ हामीले चाहिँ जापानमा बनाउने डकुमेन्टहरू बनाइसक्यौँ। अनि जापानको बनाउने डकुमेन्ट बनाइसकिसकेपछि जापानमा होमोकेकुमा अपोइन्टमेन्ट ल्यायौँ। अपोइन्टमेन्ट लिइसकेपछि जापानको डकुमेन्ट तयारी भएर नेपाल गएको मैले है, यानि कि नेपालको भिडियो बनिरह, नेपालमा के के लिनुपर्छ भन्ने चाहिँ भिडियो छ अहिले है। अब यो पुरा भइसकेपछि फेरि हामी जापानबाट जापानमा के के डकुमेन्ट जम्मा गर्नुपर्छ त भन्ने चाहिँ हामी त्यतातिर लाग्छौँ। यो भिडियो त तपाईँले सबै हेर्न हो भने चाहिँ तपाईँले जो वकिललाई दिने खर्च हुन्छ अराउन्ड 20देखि 15, 20, 25, 30 मान हुन्छ, त्यो सबै चाहिँ तपाईँको बच्छ है। तपाईँले चाहिँ जे छ त्यही यसो सर र मेरो पिडिएफ हेर्न हो भने चाहिँ त्यति बिग छैन जस्तो लाग्छ। जब तपाईँले जापानिज भाषा लेभल बनाउनु भएको छ, N2 अथवा N3 pass गर्नुभएको, निहोनको गाएको, सेनमुन गाएको, दाइ गाएको पढ्नुभयो। अब पढ्दा पढ्दै पनि यति पढ्दा पढ्दै पनि यहाँ not a big joke है, यहाँ त्यस्तो केही छैन, तपाईँले लेख्न पर्ने उ गर्न पर्ने केही छैन। एउटा तिनवटा पेपर छन्, तिनवटा पेपर लेख्ने हो, अरू चाहिँ जे जे स्याक्सोबाट नेपालबाट जे जे दिन्छन् त्यसैको फोटोकपी दिएर बुझाउने हो है। अब यो पनि अब तपाईँको नामहरू मिस्टेक हुनु भएन, ऊ मिस्टेक हुनु भएन, मैले पहिलाको भिडियोमा भनिसकेको थिएँ है। यसलाई कन्टिन्यू गर्दाखेरि चाहिँ आज हामीले चाहिँ नेपालबाट यदि कोही कुनै पनि फ्यामिलीको डेथ भइसकेको छ भने चाहिँ डेथ सर्टिफिकेट पनि बुझाउनुपर्छ भन्ने कुरा मैले अस्ति भनेको थिएँ है। आफ्नो दाजुभाइको बर्थ सर्टिफिकेट त भइहाल्यो होइन, अनि आफ्नो फ्यामिलीभरिमा कसैको डेथ भएको छ, कोही मृत्यु भएको भने चाहिँ उहाँको मृत्यु दर्ताको जो डकुमेन्ट हुन्छ त्यो पनि बुझाउनु पर्ने हुन्छ भनेर मैले भनेको थिएँ। अब आज हामी चाहिँ यो नेपालमा भएको मृत्यु दर्ताको चाहिँ नेपालमा लगभग लगभग प्रायः ठाउँमा सबैको सेम हुन्छ र यो मृत्यु दर्ताको जापानिज ट्रान्सलेट चाहिँ कसरी गर्ने भनेर चाहिँ म अहिले एकछिनमा मेरो ल्यापटपमा देखाउँछु है। अब ल्यापटपबाट हेरेर नबुझ्ने मान्छेहरूले चाहिँ है मलाई म्यासेज गरेर तपाईँको मैले बुझाएको फर्मेट हेर्नु हो भने चाहिँ तपाईँले एकदम त्यहाँ नाम मात्र चेन्ज गरे पनि हुन्छ र त्यो जापानिज ट्रान्सलेटको लागि भयो है। अब यो डेथ सर्टिफिकेट चाहिँ नेपालभरि अहिले सबै ठाउँमा जो हाम्रो पञ्जीकरण विभाग भन्छ नेपालमा, जो हाम्रो नगरपालिका अथवा वडा कार्यालयले जो हाम्रो डकुमेन्ट बनिदिन्छ त्यो चाहिँ लगभग लगभग सबैको सेम हुन्छ है। अब यो डेथ सर्टिफिकेट चाहिँ सुरुमा चाहिँ तपाईँको जो हाम्रो नगरपालिका हो त्यसमा लेखिरहेको हुन्छ है। यसमा सरसर्ती हेर्दाखेरि चाहिँ यहाँ त्यस्तो केही लेखेको छैन होइन। नियमको 20 को होइन उपनियम 1 को खण्ड ख सम्बन्धी भनेर लेखेको छ, नेपाल सरकारको पञ्जीकरण विभाग भनेर लेखिरहेको है। अब यहाँ त्यस्तो केही लेख्दैन होइन, रजिस्ट्रेसन नम्बर, जन्म दर्ता मिति होइन, अनि मान्छेको नाम को को हो त्यसको नाम, हैन, त्यसको नाम इङ्ग्लिस र जापानिजमा, अनि त्यसपछि राजनीतिक नम्बर अथवा पासपोर्ट नम्बर है। अब यो नर्मल कुरा भइहाल्यो है। अब यसलाई चाहिँ कसरी जापानिजमा ट्रान्सलेट गर्न सकिन्छ त भनेर चाहिँ म एकछिनमा उसमा ल्यापटपमा देखाउँछु। तपाईँले त्यो ल्यापटपमा हेर्नु हो भने चाहिँ तपाईँले स्टेप, तपाईँ यो डकुमेन्ट बनाउँदै गर्दै हुनुहुन्छ भने नआत्तिनु होइन, स्टेप स्टेप गर्नु है। अब मान्छेलाई आतुरता त लाग्छ होइन। अब मान्छेको ह्युमन साइकोलोजी अथवा मान्छेको एउटा माइन्ड कस्तो हुन्छ भनेपछि मैले स्टार्ट गरेपछि मैले पाइहालौँ भन्ने हुन्छ। यो पाउन त्यति सजिलो छैन, भन्दैमा तपाईँले भन्दैमा हुने कुरा पनि होइन होइन। तपाईँले सब बुझेर होइन, अब व्यवस्था गरेर तपाईँले ठिक्क मिलाएर अहिले पछि पछि हाम्रो अरू अरू पाठहरू पनि आउँछन्, ब्याङ्क अकाउन्टहरू कसरी म्यानेज गर्ने के गर्ने भन्ने फेरि त्यतातिर पनि अर्को पाठ आउँछ होइन। त्यो सब भिडियो स्टेप स्टेप हेर्नुभयो भने भोलिका दिनमा तपाईँको सिन्सा पनि सुमुजमा जान्छ र लगभग तपाईँको याकु इचिनेन भान होइन, यसको लगभग लगभग त्यो सिन्सा टाइमिङ हुन्छ। सिन्सा टाइमिङ चाहिँ लगभग लगभग तपाईँको एक वर्ष जति लाग्छ। एक वर्षमा तपाईँको हातमा चाहिँ रातो पासपोर्ट आउँछ। अब यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब आज हामी चाहिँ आजको पाठमा छ डेथ सर्टिफिकेट। नेपालमा चाहिँ नि मलाई डेथ सर्टिफिकेट देऊ भन्ने, अब आफ्नो कुन रिलेटिभ अथवा नातादारको कसको हो त्यसको डेथ सर्टिफिकेट देऊ भन्ने, उसले चाहिँ सुई सुई डेथ सर्टिफिकेट लेखेर दिन्छ। त्यसलाई चाहिँ अब एकैचोटि पठाउने हो। तपाईँले हिजो अस्ति मैले भनेको थिएँ विवाह दर्ता होइन, हाम्रो जन्म दर्ता त्यो सँगै पठाउने, त्यसैमा हालेर पठाउनु होला। त्यो भने चाहिँ अब नेपालका सचिवहरूले चाहिँ नामहरू मिस्टेक गरिदिनु भएन, त्यो पनि तिनीहरूसँग पुरा पहिला नै भनेर नामहरू आफैले उहाँबाट डकुमेन्ट बनिसकेपछि तपाईँले यसो फोटो खिचेर पठाऊ भनेर सचिवलाई वाट्सएपतिर होइन मेसेन्जरतिर फोटो खिचेर पठाऊ भनेर भन्नु होला। अनि त्यसपछि उसले फोटो खिचेर पठाइदिन्छ। नामहरू चाहिँ तपाईँ आफै चेक गर्नु होला, अनलाइन चेक गर्नु। यहाँ मलाई धेरैले डकुमेन्ट ट्रान्सलेट गर्न पठाउनुहुन्छ होइन, डकुमेन्ट ट्रान्सलेट गर्न पठाउँदाखेरि फोटो टाँसिया हुन्छ, यता बुढा र बुढी ठाउँमा होइन हस्बेन्ड र वाइफ ऊ नै फरक गरिदिया हुन्छ होइन। अनि कसैको चाहिँ तपाईँको बा आमाको नामै फरक गरिदिया हुन्छ, एउटामा छोराको कास्ट फरक छ, अर्कोमा आमाको कास्ट फरक छ होइन। बुढाबुढीको त ल बिहे गरेर कास्ट चेन्ज गरेन रे होइन, बा छोरा आमा होइन उनीहरूको त कास्ट फरक हुनु भएन होइन, बाउको र छोराको त कास्ट फरक हुनु भएन हो। यो कुराहरू पनि हामीले ध्यान दिनु पऱ्यो कि यहाँनिर चाहिँ हामीले के चुके गर्नु पऱ्यो है। अब हामी चाहिँ एकछिनमा ल्यापटपतिर हेर्छौँ। अब यो कसरी ट्रान्सलेट गर्ने त्यस्तो बिग हार्ड चाहिँ त्यस्तो केही छैन। अब म एकछिनमा तपाईँलाई ल्यापटपमा देखाउँछु है। अब हाम्रो ल्यापटपतिर हेरौँ। यो सबैले हामीले यो ल्यापटपमा हेर्दै गर्दा चाहिँ नेपालको सबै सिटीको डकुमेन्ट चाहिँ यस्तै हुन्छ है। यो नेपाल सरकारबाटै बनाएको भएको भएर चाहिँ यहाँनिर यस्तो यस्तो भएको हुन्छ है। यो छापहरू हाने हुन्छ यहाँनिर चाहिँ तपाईँको यो फर्मेट चाहिँ सबैको रजिस्टर कार्यालयको फर्मेट यो होइन, मृत्युदर्ताको प्रमाणपत्र भन्छ। अनि सुरुमा चाहिँ यो प्रतिलिपि चाहिँ तपाईँले कति प्रति निकालिन्छ त्यो नेपालमा चाहिँ अहिले चाहिँ ल्यापटपमा सेभ हुने सिस्टममा सेभ हुने भएर चाहिँ तपाईँले एकचोटि निकाल्नु भने एक पिस होइन, फर्स्ट चोटि निकालेको सेकेन्ड चोटि निकालेको दुई होइन, यस्तै गरेर कपीको नम्बर लेखिरहेको हुन्छ होइन। यो दर्ता नम्बर भयो, अनि तपाईँको कहिले कहिले रजिस्टर गरेको त्यो रजिस्ट्रेसन नम्बर भयो, अनि को मृत्यु भएको नाम, अनि त्यसको नागरिकता नम्बरहरू भएपछि त्यो है, डेटहरू यसरी लेखेको हुन्छ। यो नर्मल किसिमको फर्मेट भयो। यो कसले निवेदन दिएको के गरेको भन्ने चाहिँ यहाँनिर यसरी लेख्छ है। यो चाहिँ नेपालको जुनसुकै नगरपालिका अथवा कार्यालयमा गए पनि हामीले यस्तो किसिमको फर्मेटहरू लिन्छौँ है। अब यो जापानमा पनि एकजना दुईजना नभएर अहिले नेपालीहरू चाहिँ लास्ट 2023 को डाटा हेर्दा पनि तपाईँको 200देखि लिएर 340 जनाको त केउकाना आइसकेपछि लगभग 500देखि 600 जनाले एप्लाई गरे होलान् भनेर बुझिन्छ। यो बुझ्दाखेरि चाहिँ नेपालमा कस्तो किसिमको डकुमेन्ट बन्छ के बन्छ भनेर जापान सरकारलाई अलरेडी थाहा छ। त्यही भएर चाहिँ हामीले हाम्रो नेपालको सबै ठाउँको बारेमा हामीलाई थाहा छैन कि, तर यो जो जापानको सिन्सा गर्छन् यिनीहरूलाई चाहिँ नेपालको बारेमा के छ कस्तो छ कुन ठाउँमा कस्तो डकुमेन्ट बन्छ होइन भन्ने कुरो चाहिँ सबै थाहा छ। त्यहाँनिर चाहिँ झुट चाहिँ नबोलाउँ है। अनि यसको नर्मल यसको डकुमेन्ट ट्रान्सलेट चाहिँ हामीले यसरी यहाँनिर चाहिँ ट्रान्सलेट गर्न सक्छ। यसलाई चाहिँ यो चाहिँ हाम्रो यहाँनिर यो जे छ त्यसैलाई हामीले कपी गरेर जापानिजमा कपी गरेको है। नेपाल सेफु भयो, तोरोको जिमिसे भयो है। अब जस्तै नगरपालिका गौमुखी चियो जिताई होइन, अनि कुन कु हो है, जस्तै 5 नम्बर भयो भने 5 भयो होइन, अनि लुम्बिनी किन अनि कुन जिल्ला हो भनेर चाहिँ यहाँनिर लेख्छौँ। अनि यो नेपालको झन्डा भयो है, यो छाप के झन्डा भन्दा नि यो छाप नेपाल सरकारी लोगो। अनि यहाँनिर स्टाम्प हाने हुन्छ, यहाँ स्टाम्प हानेको छ त्यो चाहिँ यहाँ तोरोको उसको चाहिँ जिमेसोको स्टाम्प भयो, अनि शिव तोरोको समस्या भयो होइन। अब यति अब ल्याङ्ग्वेजै नआउने मान्छेलाई यो देखाएर पनि काम छैन हेर्नु है। अब सोझिकी अब ल्याङ्ग्वेजै आउँदैन, यो जस्तै अब हिरागाना पनि अब हल्का हल्का आउँछ भन्ने मान्छेले चाहिँ एप्लाई नगर्ने एउटा कुरा, त्यहाँ फेरि इक्जाम पनि दिन्छ, त्यो त्यति खानतान छैन, त्यति भने जस्तो भिडियो हेर्दैमा हुने पनि होइन। अब हल्का ल्याङ्ग्वेज आउँछ, हल्का आउँछ भनेपछि हल्का ल्याङ्ग्वेज आउँछ है, तपाईँले यति बुझ्नुहुन्छ भनेपछि यो डकुमेन्ट पनि यहीँबाट यसो हेरेर तपाईँले आफैले ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ है। त्यो भएर त्यति बिग चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन है। यहाँनिर हेर्नु, अनि तोरोको जिम्मेसो भयो है, तोरोको बाङ्गो भयो, कहिले तोरो गरेको, अनि सिबो भएको मान्छेको, अनि त्यसपछि तपाईँको यदि नागरिकता अथवा पासपोर्ट नम्बर छ भने त्यो कहाँ हो अनि कुन ठाउँमा, अनि होन्सेकी, यो चाहिँ लगभग लगभग तपाईँको जो जन्म दर्ता हुन्छ नि त्योसँग हल्का हल्का म्याच भयो होइन, जो हो त्यो कसले गरेको भन्ने भयो। अनि यहाँनिर चाहिँ कसले चुयाको गरेको यो चाहिँ यहाँनिर छापार्नु पऱ्यो है। अनि यहाँनिर चाहिँ जो तोरोको गरेको छ यहाँ हाम्रो यहाँनिर त ऊ मान्छे छ, त्यसको चाहिँ यति यति मात्र लेखिदिनुहुन्छ, यसको जो हो चाहिँ यहाँनिर लेखिदिने होइन। अनि कसले भन्छ अब बुढा मृत्यु भयो भने बुढीले, बुढी मृत्यु भयो भने बुढाले है, यसरी चाहिँ हामीले बनाउँछ। अब यो त्यति बिग हो जस्तो मलाई लागेन। अस्ति अस्ति मलाई यो फुकुओकाको दुई चारजना मान्छेले पठाउनु भएको थियो कि मैले आफै गरेको, ओ म दाइकाको पास हो, मैले आफै गरेको हेरिदिनु पऱ्यो भन्नुभएको थियो। अब चेकिङ गर्नलाई चाहिँ त्यति मेरो पनि टाइम नभएको भएर चाहिँ सबै हेर्न त मिल्दैन। अब म यदि तपाईँलाई यही मेरो हेर्नुहुन्छ भने चाहिँ यो जस्ट स्याम्पलको रूपमा चाहिँ यसो पठाइदिन पनि सक्छु है। अब मैले सबै स्याम्पल चाहिँ पठाउन सक्दैन है, यहाँनिर टाइम लाग्छ है, यो मेटाउनु पऱ्यो। खास त अरू त त्यति धेरै होइन होइन, यो टाइम लाग्ने र यो मेटाउनलाई चाहिँ हल्का टाइम लाग्छ कि लगभग लगभग अब एक पेज गर्न एकै दिन लाग्छ। यो फेरि अब बनाएर सबै सेभ गरेर राख्ने कुरो पनि हुन्न है, तपाईँको लागि भनेर यो फेरि मेटेर फेरि यो गरेर पठाउनु पर्ने हुन्छ, यस्तो ल स्टाम्प हान्नु पऱ्यो। यो गर्नाले लगभग एउटालाई लगभग 1 घन्टा जति लाग्छ। त्यो भएर चाहिँ तपाईँलाई आउँछ भने यो हेरेर गर्नु होइन, फेरि मैले पठाउँदाखेरि चाहिँ हल्का टाइम पनि लाग्छ कि तपाईँको यो स्ट्याम्प मेट्नु पऱ्यो, नामहरू इरेज गर्नु पऱ्यो, बोलिङ गर्नु पऱ्यो, अनि पठाउँदा हल्का टाइम लाग्ने भएको भएर चाहिँ यदि तपाईँलाई होइन तपाईँले नै पठाउनुहोस् भनेर भन्नुहुन्छ भने चाहिँ मेसेन्जरमा आउनु होला, मेसेन्जरमा कुरा गरौँला है। अब यो नेपालको मृत्युदर्ताको नर्मल किसिमको यस्तो किसिमको हुन्छ है डकुमेन्ट चाहिँ। ल अब हामी भोलि है अनि कि नेक्स्ट मन्थमा आउने अब नेक्स्ट टपिक चाहिँ हाम्रो चाहिँ नेपारू आइडी हो, जो नेपालको हाम्रो जो नागरिकता छ त्यो नागरिकतालाई पनि जापानी ट्रान्सलेट गरेर बुझाउनु पर्ने हुन्छ। अब यो नेपालको जापानी ट्रान्सलेट चाहिँ कसरी गर्ने के गर्ने भने चाहिँ म नेक्स्ट टाइममा नेक्स्ट भिडियो लिएर आउँछु है। हाम्रो नेक्स्ट पार्ट हुनेछ नेपालको नागरिकतालाई चाहिँ कसरी जापानी ट्रान्सलेट गर्ने र यो कसरी बुझाउने भन्ने कुरो छ है। ल आजलाई यति गरौँ, नेक्स्ट पार्टमा राम्रोसँग हेर्नलाई च्यानललाई सब्सक्राइब गर्नु छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। Thank you.